यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज म तपाईलाई माइक्रोसफ्ट इन्ट्युनमा युजर कसरी क्रिएट गर्ने र माइक्रोसफ्ट इन्ट्युन पोर्टलमा जुन कम्पनी पोर्टल छ त्यसमा कसरी लगइन गर्ने भनेर म तपाईलाई दुवैमा देखाउँछु। सबैभन्दा सुरुमा हामीले मोबाइलमा यस्तो किसिमले देख्छौँ है त, र यहाँ मोबाइलमा भएका आफ्नो पर्सनल डिभाइसमा भएका एप्लिकेसनहरू छन् है, यसमा केही पनि छैन। अब त्यसको लागि हामीले अब जुन माइक्रोसफ्ट इन्ट्युनको जुन कम्पनी पोर्टल इन्स्टल गर्नुपर्ने हुन्छ है, कम्पनी युज गर्नको लागि प्ले स्टोरमा जाउँ अनि त्यसपछि सर्च गरौँ। यहाँ के गरौँ भन्दाखेरि कम्पनी पोर्टल अनि इन्ट्युन कम्पनी पोर्टलमा हामीले यहाँ देख्न सक्छौँ। यसलाई हामीले छनौट गरौँ। मैले यसलाई क्लिक गर्दैछु र यसलाई मैले इन्स्टल गर्नुपर्ने हुन्छ। अब यो इन्स्टल हुँदै गर्छ। सँगसँगै म अब यता ल्यापटपतिर आउँछु। यसमा मैले यहाँबाट युजर देख्छु है त। युजरमा क्लिक गरेपछि युजर देखिन्छ अनि युजरमा पनि तपाईँको यहाँ यो लोड हुँदैछ। यहाँ विभिन्न किसिमका युजर छन् है। अब सुरुमा हामीले नयाँ युजर बनाउँदाखेरि न्यू युजरमा क्लिक गर्नुपर्ने हुन्छ है। अनि यो क्रिएट न्यू युजर भनेको छ, यो create a new internal user in organization भनेको छ र invite an external user to collaborate with your organization भनेको छ। यो दुईटामा फरक के छ भन्दाखेरि आफ्नै अर्गनाइजेसनका व्यक्तिलाई हामीले युजर बनाउने हो भने यसमा क्लिक गर्ने हो र बाहिरका व्यक्तिलाई हाम्रो अर्गनाइजेसनमा क्रिएट गर्ने हो अथवा कुनै अर्गनाइजेसनमा राख्ने हो भने एक्सटर्नलमा गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले यहाँ क्रिएट न्यू युजरमा क्लिक गरेँ अनि त्यसपछि यहाँ युजर प्रिन्सिपल नेममा एउटा आइडी दिउँ, जस्तो टेस्ट 1 भनौँ। अनि बाँकी हाम्रो यो यताको डोमेन त एउटै नै हुन्छ सबैको लागि। अनि तलतिर डिस्प्ले नेम चाहिँ टेस्ट युजर भनौँ। अनि तल पासवर्ड छ, यो पासवर्ड अटो जेनेरेटेड छ, यसलाई चाहिँ मैले सजिलोको लागि एउटा राखिदिन्छु। मैले एउटा पासवर्ड राखिसकेको छु यहाँ। अनि त्यसपछि मैले यहाँ रिभ्यू प्लस क्रिएटमा क्लिक गर्छु अनि यहाँ पासवर्ड पनि आएको छ, सबै आएको छ। त्यसपछि यसमा मैले क्रिएटमा क्लिक गर्छु है त। र सक्सेसफुली क्रिएटेड युजर भनेको छ। अब मैले यसलाई रिफ्रेस गर्छु है त। कहाँ छ रिफ्रेस, रिफ्रेसमा क्लिक गरेँ, यहाँ टेस्ट युजर आइसकेको छ है। अब मैले यो टेस्ट युजरमा क्लिक गरिसकेपछि यसलाई हामीले लाइसेन्स दिनुपर्ने हुन्छ। जबसम्म हामीले कुनै पनि लाइसेन्स दिँदैनौँ तब हाम्रो डिभाइसमा काम गर्दैन। जस्तो म तपाईँलाई मोबाइल एप्लिकेसन खोल्छु, यहाँ मोबाइलमा आएँ, म ओपन गरेँ अनि त्यसपछि मैले यहाँ साइन इनमा क्लिक गर्छु अनि यहाँ मैले एड्रेस हाल्दैछु अनि नेक्स्टमा क्लिक गर्छु अनि यहाँ मैले पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड मैले भुलेको छु है त। मानौ मैले पासवर्ड भुलेँ भने फर्गेट my पासवर्डमा क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै यहाँ भनेको छ, यसलाई मैले रिफ्रेस गरेर LWLB, अब यो अगाडि जाँदैछ, हेरौँ के हुन्छ। अनि के भन्छ यसले भन्दाखेरि you cannot reset your own password because password reset is not set up properly for organization भनेको छ है। र एडमिनिस्ट्रेसनलाई कन्ट्याक्ट गर भनेको छ। मैले ब्याक आएँ है त। अब कसैको पासवर्ड मानव बिर्सेको केसमा हामीले के गर्छौँ भने यो जुन युजर छ, मानव अहिले म यो इन्ट्युनको ड्यासबोर्डमा क्लिक गर्छु अनि युजरमा क्लिक गर्छु। अब मैले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि यहाँ पासवर्ड रिसेटमा क्लिक गरेँ र कसको लागि पासवर्ड रिसेट गरिदिने भन्ने कुराहरू हामीले यहाँबाट पहिला युजर सेलेक्ट गर्नुपर्ने हुन्छ है त। अल युजरमा क्लिक गरेँ अनि त्यसपछि यहाँ मैले टेस्ट युजरको लागि हो, यसमा मैले क्लिक गर्नुपर्ने हुन्छ। पहिला यसमा क्लिक गरेँ अनि त्यसपछि माथि छ रिसेट पासवर्ड भनेको छ, यसमा मैले क्लिक गर्छु है त। र रिसेट पासवर्डमा मैले क्लिक गरेँ। अहिले रिसेट गर्ने बित्तिकै यसले यहाँ देखाएको छ एउटा पासवर्ड है। अब मैले मोबाइल डिभाइसमा हान्दैछु यसैलाई। सबैभन्दा पहिले मैले युजर नेम हान्नुपर्ने हुन्छ। यहाँ इमेल एड्रेस TEST test1, नेक्स्टमा क्लिक गर्छु अनि मैले यो पासवर्ड हान्छु है त, DUNO6628 अनि मैले नेक्स्टमा क्लिक गर्छु। अब यसले फेरि पासवर्ड रिसेट गर्न भन्छ, DUNO6628 र मैले नयाँ पासवर्ड राख्दैछु यहाँ एउटा।
र मैले पासवर्ड नयाँ राखिसकेँ। अब मैले साइन इनमा क्लिक गर्छु। साइन इनमा क्लिक गर्ने बित्तिकै अब यसले के देखाउँछ हेर्नुहोस् है त। एक्सन रिक्वायर्ड भनेको छ। यसमा मैले आस्क लेटरमा क्लिक गर्छु। अब यसले के भन्छ भन्दाखेरि your company support need a assign license for access भनेको छ है त। Your company support has not given your access to use app, please get help from your company support भनेको छ है त। अब हामीले लाइसेन्स नदिँदै हामीले प्रयोग गर्न सक्दैनौँ एप्लिकेसन है त। त्यसले गर्दाखेरि हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई लाइसेन्स दिनुपर्ने हुन्छ है त। अब लाइसेन्स हामीले दिएको छ कि छैन भनेर हेर्नका लागि हामीले कुनै पनि युजर छनौट गर्नुपर्ने हुन्छ। जस्तो मैले अहिले यो ड्यासबोर्डमा भएको अवस्थामा छु भने युजरमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ तल युजरमा मैले आइसकेको छ, हेर्नुहोस् त, युजर भयो अनि टेस्ट युजर हो, यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै यसको विवरण तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। असाइन रोल पनि 0 छ, असाइन लाइसेन्स पनि 0 छ अहिलेको लागि है। अब यसलाई हामीले लाइसेन्स दिनुपर्ने हुन्छ। लाइसेन्स दिनको लागि हामीले यहाँ लाइसेन्स भनेको छ, यसमा क्लिक गरौँ। अनि त्यसपछि यसलाई लाइसेन्स दिनको लागि पहिला यतिबाट मिल्थ्यो, अस्ति कहिलेदेखि है हेर्नु त। यसलाई लाइसेन्स दिनको लागि फेरि 365 एडमिन सेन्टरबाट जान भनेको छ है। जस्तो हाम्रो यो जुन माइक्रोसफ्ट इन्ट्युनमा राखेको इमेल एड्रेस र जुन यो 365 छ यसमा परेको इमेल एड्रेस र पासवर्ड एउटै हुन्छ। त्यसले गर्दा यसमा क्लिक गर्ने बित्तिकै अर्को साइटमा रिडाइरेक्ट हुन्छ है। यहाँ admin.microsoft यहाँबाट हुँदै यहाँ भित्र छिर्छ है त। अब हामीले लाइसेन्स दिँदैछौँ, त्यसको लागि पहिला यहाँ पनि युजर भनेको छ, युजरमा क्लिक गर्छौँ अनि एक्टिभ युजरमा क्लिक गर्छौँ। त्यसपछि यहाँ हामीले युजर देख्छौँ है त, यो टेस्ट युजर भनेको छ, यसमा हामीले क्लिक गर्छौँ। अनि त्यसपछि साइड बारमा आउँछ है त। यसमा हामीले कुन कुन लाइसेन्स दिने हो भन्ने कुराहरू हामीले पहिला छनौट गर्नुपर्ने हुन्छ। र लाइसेन्स एन्ड एपमा क्लिक गर्दा बित्तिकै हामीले यहाँबाट यो इन्ट्युन दिउँ अहिलेको लागि। अनि त्यसपछि यसलाई सेभ चेन्जमा क्लिक गरौँ है त। अब यो सेभ भयो भनेको छ। त्यसै गरी अब हामीले एकाउन्टमा क्लिक गर्ने बित्तिकै यसको इन्फर्मेसन आउँछ र यसलाई हामीले म्यानेज ग्रुप भनेको छ है। यो युजरलाई हामीले अरू ग्रुपमा, पहिलेका ग्रुपमा राख्ने हो भने म्यानेज ग्रुपमा क्लिक गर्छौँ। अनि त्यसपछि यहाँ असाइन मेम्बरसिपमा क्लिक गर्छौँ र पहिले हामीले बनाएका ग्रुपमा हामीले यसलाई सेलेक्ट गर्छौँ अनि एड गर्छौँ है त। अब हामीले यति गरिसकेपछि यो जस जसमा यो एड हुन्छ त्यहाँ भएको छ, नत्र अरूमा भएको छैन है त। यसलाई इन्ट्यु गर्छौँ र हामीले यसलाई लाइसेन्स दिइसकेका छौँ। हेर्नु त, यहाँ लाइसेन्समा इन्ट्युन लेखिसकेको छ। अनि यता आएर हाम्रो यो जुन माइक्रोसफ्ट इन्ट्युन पोर्टल छ यसमा हामीले क्लिक गर्छौँ, रिफ्रेस गर्छौँ भनिसकेपछि अब यसको लागि लाइसेन्स यहाँ आएको छ है, एक्टिभ बनेको छ है त। अब हामीले मोबाइल एप्लिकेसनतिर जाउँ। मोबाइल एप्लिकेसन जाँदाखेरि यसलाई ओके गरौँ र यो पुरानै ठाउँमा आउँछ, फेरि साइन इन गरौँ है त। हाम्रो यो टेस्ट हो अनि यसलाई नेक्स्ट गरौँ अनि त्यसपछि यहाँ पासवर्ड हानौँ है त। अनि साइन इनमा क्लिक गरौँ। यसले अझै पनि your company support need or assign license for access भनेको छ है। एकछिन हामीले वेट गरौँ है त। फेरि हामीले यहाँ लगइन गर्ने प्रयास गरौँ। अनि साइन इनमा क्लिक गरौँ। ल, अहिले भने यसले काम गरेको छ है त। केही समय लिँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीले यसलाई बिगिनमा क्लिक गरौँ अनि सबै इन्फर्मेसन यसले लिन्छ भनेको छ है। यो कम्पनीले जे जे कुरा लिन्छ यहाँ भनेको छ, यसलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अनि कन्टिन्यूमा क्लिक गरौँ। अब त्यसपछि एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गरौँ। यसले हाम्रो लागि युजर क्रिएट गर्दैछ। अनि नेक्स्टमा क्लिक गरौँ। कम्पनी पोर्टल भनेको छ, अब यसले एक्सेस हुँदैछ है हाम्रो कम्पनी पोर्टलमा।
फेरि पनि कन्टिन्यूमा क्लिक गरौँ। यसरी अब हाम्रो डिभाइस चाहिँ माइक्रोसफ्ट इन्ट्युनमा रजिस्टर हुँदैछ। अब हामीले डेस्कटपमा हेऱ्यौँ भनिसकेपछि पनि डिभाइसमा क्लिक गर्दाखेरि यहाँ डिभाइस चाहिँ हेरौँ है त, यो एन्ड्रोइड डिभाइस 1 बनेको छ। अब यो एन्ड्रोइड डिभाइस यो कम्प्लिटली यो डिभाइसमा हामीले लगइन गरिसकेपछि यसमा 2 आउनुपर्ने हुन्छ है त। म तपाईँलाई देखाउँदैछु, यो आउँछ, आफै आउँछ, हेर्नु है त। यसले सुरुवाती अवस्थामा भएर अलि टाइम लिएको। अब हामीले यसलाई रिफ्रेस गर्दै जाउँ एकचोटि। 1 आएको छ, यसमा 2 आउनुपर्ने हुन्छ। अब मोबाइलमा हेरौँ, डनमा क्लिक गरौँ अनि गो इटमा क्लिक गरौँ। अब यहाँ केही पनि आएको छैन है अहिलेको लागि। हेर्नु त, सपोर्टमा हाम्रो अघि राखेको योभन्दा पहिलेको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ त्यो कुराहरू। र यसलाई रिफ्रेस गरिसकेपछि केही समयपछि लिन्छ, यसले टाइम लिन्छ, यहाँ 2 आउँछ, अवश्य आउँछ है त। र सुरुवाती अवस्थामा हाम्रो मोबाइलमा पनि यसरी टेस्ट युजर आइसकेको छ र सेटिङ गरेकोमा गएर हामीले यहाँबाट सिङ्क गरिसकेपछि लास्टमा हामीले सेट गरेका डेटाहरू, सेट गरेको प्राइभेसी रुल्सहरू, पोलिसीहरू यहाँ चाहिँ आउँछ है त। र अब हामी ब्याक आयौँ भनिसकेपछि अब अहिले हाम्रो ठ्याक्कै बदलिएको छ, हेर्नुहोस् है। हाम्रो पहिला सुरुमा यस्तो थियो, यो हाम्रो मोबाइलको लागि थियो होइन, तर यता वर्क थिएन है। अब अहिले वर्क पनि आएको छ है। जस्तो मैले अब वर्कमा क्लिक गर्छु, वर्कमा क्लिक गर्ने बित्तिकै हामीले हेर्नु त यहाँ एप्लिकेसनहरू आएका छन्, कम्पनी पोर्टल आएको छ। अब प्ले स्टोरमा क्लिक गरौँ, यसमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नु त हामीले जुन ग्रुपमा एड गरिसकेपछि एप्लिकेसन आफै आएको छ र अब आफै इन्स्टल हुन्छन् हाम्रो सिस्टममा है त यी एप्लिकेसनहरू। र यसरी हामीले हाम्रो डिभाइसमा नयाँ युजर क्रिएट गरेर लगइन गर्न सक्छौँ र यो केही समयपछि आउँछ है। र आजको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने तपाईँको साथीभाइलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा हामी फेरि उपस्थित हुनेछौँ भन्दै आजको लागि छुट्टिन्छु। हस्त नमस्कार।